पार्टी केन्द्रीय सदस्यहरू, उपस्थित शुभचिन्तक एवं शुभेच्छुकहरूमा हार्दिक अभिवादन व्यक्त गर्दछु र साथसाथै नेपाल मजदुर किसान पार्टीको हरेक देशभक्तिपूर्ण आन्दोलनमा समर्थन जनाउन हुने देशभक्त नेपालीप्रति हार्दिक आभार व्यक्त गर्दछु। नेपालको राजनीतिक डबलीमा साँचो कम्युनिस्ट पार्टीको कित्तामा नडगमगाइकन उभिन सफल एकमात्र कम्युनिस्ट पार्टी नेपाल मजदुर किसान पार्टी हो। हरेक राजनीतिक दल कुनै न कुनै विचार, सिद्धान्त, दर्शन वा सिद्धान्तमा आधारित हुन्छन्। नेपाल मजदुर किसान पार्टी मार्क्सवाद, लेनिनवाद, माओ विचारधारालाई आफ्नो मार्गनिर्देशक सिद्धान्तको रूपमा अङ्गीकार गर्दै स्थापना भएको पार्टी हो। हरेक कम्युनिस्ट पार्टीको सिद्धान्त यही हुने गर्छ। मार्क्सवाद भनेको कार्ल मार्क्स र फ्रेडरिक एङ्गेल्सद्वारा प्रतिपादित आर्थिक तथा राजनीतिक दर्शन, समाजका विभिन्न वर्गका बीच वर्ग सङ्घर्षको परिणामस्वरूप स्थापित हुने साम्यवादी समाजको परिकल्पना हो र मार्क्सवादमा विश्वास गर्ने या मार्क्सवादका अनुयायीहरू मार्क्सवादी हुन्। यो हामीले प्रयोग गर्ने सामान्य शब्दकोशमा पनि परिभाषित गरिएको शब्द हो। लेनिनवाद भनेको लेनिन र स्टालिनको शिक्षा वा रुसमा मार्क्सवादको व्यावहारिक प्रयोग र सफलता हो। आफ्नो देशको परिस्थिति अनुसार मजदुरको ठाउँमा किसानलाई सङ्गठित गरी चिनिया भूमिमा क्रान्ति सम्पन्न गर्नुपर्ने ठम्याइ राख्ने माओत्सेतुङको विचार र सफलता नै माओत्सेतुङ विचारधारा हो। मार्क्सवाद भनेको क्रान्तिकारी सिद्धान्त हो। क्रान्ति भनेको आमूल परिवर्तन वा उल्ट्याउनु हो। मार्क्सवादले शोषणमा आधारित पुँजीवादी राज्य सत्तालाई पल्टाउने वैज्ञानिक शिक्षा या उपाय प्रदान गर्दछ। मार्क्सले सबै मान्छे बराबर हुन्छन्, हुनुपर्छ, छैनन् भने समान बनाउन क्रान्ति आवश्यक छ, त्यसको निम्ति सशस्त्र सङ्घर्ष नै गर्नुपर्छ भन्नुभयो। क्रान्ति कसरी गर्ने वा हुन्छ भन्ने आफ्ना ज्ञानलाई सूत्रबद्ध गर्नुभयो र कम्युनिस्ट घोषणापत्रको रूपमा संसारलाई दिनुभयो। मार्क्सले आफ्नो जीवनकालमै वर्ग सङ्घर्षको स्वरूप अनुभूत गर्नुभयो सन् 1871 को पेरिस कम्युन मार्फत। मार्क्सकै शिक्षा अनुसार रुसमा सन् 1917 अक्टोबर समाजवादी क्रान्ति सफल भयो। सन् 1953 कोरियामा र सन् 1959 क्युबामा मार्क्सवाद, लेनिनवाद र माओ विचारधारा अनुसार क्रान्ति सम्पन्न भएको थियो। पुँजीवाद धराशायी हुने पहिलो ऐतिहासिक घटनाक्रम पेरिस कम्युन थियो। व्यापक र बलियो सङ्गठन र नेतृत्वको अभावको कारण 72 दिन मात्र टिक्न सकेको पेरिस कम्युनको अस्थायी हारपछि वा सन् 1917 अघिसम्म संयुक्त राज्य अमेरिका लगायत पुँजीवादी र साम्राज्यवादीहरू मार्क्सवादी सिद्धान्त व्यवहारमा लागू हुन नसक्ने चित्रण गर्थे। तर लेनिनले पहिलो विश्वयुद्धमा नाजी सेना अर्थात् हिटलरलाई हराएपछि विश्व कम्युनिस्ट आन्दोलन एक खाका कोर्दै अघि बढ्यो। सन् 1917 को रुसी समाजवादी क्रान्तिपछि समाजवाद विश्व राजनीतिको एक अभिन्न अङ्ग बन्यो। अमेरिकाले 300 वर्ष, बेलायतले 200 वर्ष र फ्रान्सले 150 वर्ष लगाएर गरेको विकास समाजवादी रुसले 30-40 वर्षमै सम्पन्न गर्यो। तर समाजवाद स्थापनाको 72 वर्षपछि संशोधनवादी विचारका कारण सन् 1991 सोभियत समाजवादको अस्थायी हार भयो। संशोधनवाद भनेको कुनै सिद्धान्तको मौलिकतालाई नै अवमूल्यन हुने गरी हेरफेर वा संशोधन गर्ने कार्य वा त्यसको नीति तथा सिद्धान्त हो। संशोधनवादमा विश्वास गर्ने या त्यसका अनुयायी संशोधनवादी हुन्छन्। यस अर्थमा मार्क्सवादलाई संशोधन गर्नुपर्छ भन्ने कम्युनिस्ट पार्टी वा नेतालाई संशोधनवादी भन्ने गर्छौँ। सर्प मर्छ तर पुच्छर हरिरहन्छ भने झैँ सन् 1924 सोभियत सङ्घमा लेनिनको निधन पश्चात बुखारिन र त्रोत्स्की जस्ता संशोधनवादीहरू जुर्मुनाउन लागेका थिए, तर ती सबैलाई स्टालिनले दबाइदिनुभयो। तर सन् 1953 स्टालिनको निधनपछि कम्युनिस्ट पार्टीकै नेता ख्रुश्चेभ संशोधनवादीको रूपमा देखा परे। उनले सन् 1956 एउटा भाषणमा भनेका थिए, सोभियत सङ्घमा लाल झन्डा फहराइसकेपछि विश्वका शोषकहरू दुलाभित्र लुकिसके, अब वर्ग सङ्घर्ष आवश्यक छैन। ख्रुश्चेभको यो भनाइसँगै माओत्सेतुङले सोभियत सङ्घ संशोधनवादमा पतन भएको बताउनु भई मार्क्सवाद लेनिनवादको रक्षामा लाग्नु भएको थियो। ख्रुश्चेभले वर्ग सङ्घर्ष आवश्यक नभएको र निर्वाचनमा बहुमत प्राप्त गरी शान्तिपूर्ण ढङ्गले समाजवाद प्राप्त गर्न सकिने बताए, अर्थात् मार्क्सवाद अस्वीकार गरे। कम्युनिस्ट आन्दोलनमा संशोधनवाद त्यसअघि जर्मनका बर्नस्टिनले अँगालेका थिए। उनी मार्क्सका शिष्य थिए र एङ्गेल्सका नातेदार पनि। मार्क्स र एङ्गेल्सको निधनपछि उनले मार्क्सवादको औचित्य नरहेको भन्दै त्यसमा काटछाट वा फेरबदल गर्नुपर्ने औँल्याए। उनी भन्थे, लामो समयसम्मको सुधारलाई जम्मा गरियो भने त्यो क्रान्ति हुन्छ। उनी क्रान्तिको लागि हतियार उठाउनु पर्दैन, चुनाव मार्फत शान्तिपूर्ण रूपमा समाजवाद ल्याउन सकिने बताउँथे। उनी भन्थे, प्रजातन्त्रको मतपत्रमा निरङ्कुश शासकहरूले टाउकोलाई पनि जनताको अगाडि झुकाउने क्षमता राख्छन्। संसद, विधानसभा या प्रतिनिधि सभामा बहुमत आउन साथै पुँजीवादीहरूले आफ्नो शासन मजदुर वर्गलाई सुम्पिदिनु पर्नेछ। बिना हिंसा र रगतले समाजवाद कायम हुन्छ। बर्नस्टिनको उक्त भनाइको खण्डन गर्दै पोल्यान्डमा जन्मिएकी, स्विजरल्यान्ड र जर्मनलाई आफ्नो राजनीतिक कार्यथलो बनाएकी मार्क्सवादी रोजा लक्जमबर्गले भनेकी छन्, मानव समाजको राजनीतिक विकासमा प्रजातन्त्र एक सानो वस्तु हो। पुँजीवाद र प्रजातन्त्र एक अर्कोमा आधारित हुन्न। पुँजीवादले सधैँ प्रजातन्त्रको लुगा लगाउँछ भन्ने कुराको अनिवार्यता छैन। आफूलाई फाइदा हुने देखेमा पुँजीवादले निरङ्कुश राजतन्त्रदेखि पूर्ण प्रजातान्त्रिक व्यवस्थासम्म अपनाउन सक्छ। बर्नस्टिनको संशोधनवादी र अवसरवादी नीतिको विरुद्धमा रोजा लक्जमबर्गले अविराम सैद्धान्तिक सङ्घर्ष गरिन्। अवसरवादी भनेको मौका हेरेर विचार एवं व्यवहार बदल्ने, आफ्नो आस्था वा सिद्धान्त छोडी स्वार्थका पछि लाग्ने वा दीर्घकालीन सामूहिक हित छाडी तत्कालीन व्यक्तिगत स्वार्थमा लाग्नेलाई अवसरवादी भनिन्छ र अवसरवादको अनुयायी, अवसरवादमा विश्वास गर्नेहरूलाई हामीले अवसरवादी भनेर बोलिरहेका छौँ। यो पनि हाम्रो नेपाली शब्दकोशहरूमा पाइने सामान्य परिभाषा नै हो। संशोधनवाद र अवसरवादले पुँजीवाद र साम्राज्यवादलाई झनै बलियो बनाउँछ वा कम्युनिस्ट आन्दोलनलाई झनै कमजोर बनाउँछ। एक सच्चा कम्युनिस्ट पार्टी या मार्क्सवादीलाई केही स्पष्ट थाहा छ भने पुँजीवादी सरकार वा व्यवस्थाको मसानको खरानीमा मात्रै मजदुर वर्ग एक सरकारको रूपमा उभिन सक्छ या समाजवादको निर्माण हुन सक्छ। आफू खरानी हुने डरले पुँजीपति वर्ग कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउन अनेक षड्यन्त्रमा लाग्ने गर्छन्। विश्वको इतिहासले पनि यही देखाउँछ। मजदुर आन्दोलनलाई शिथिल पार्न पुँजीपति वर्ग शासन सत्तामा मजदुर वर्गका प्रतिनिधि र समाजवादी दलहरूलाई सामेल गराउने नीति लिन्छन्। मजदुर आन्दोलन दबाउन वा क्रान्तिलाई पर धकेल्न त्यो चास्नी पोतेको गोली साबित हुन्छ। उदाहरणको लागि पेरिस कम्युनपछि फ्रान्सको पुँजीवादी मन्त्रीमण्डलमा अलेक्जेन्डर मिलेरो भन्ने एक समाजवादी नेतालाई राखियो। फ्रान्सेली समाजवादीहरू त्यसलाई आफ्नो सफलता मान्थे। पछि मिलेरोले पुँजीवादीहरूको धम्की सहनु पर्यो। देश विदेशमा फ्रान्सेली सरकारले जनताको विरोधमा गरेका दमनको समर्थन गर्नु पर्यो। रुसको राजा जार फ्रान्स आउँदाखेरि झुकेर सलाम गर्नु पर्यो। फ्रान्सको मन्त्रीमण्डलमा सामेल मजदुर प्रतिनिधि मिलेरोको पतन भयो। समाजवादी पार्टी कमजोर बन्यो। चुनावमा भाग लिने र संसदीय बाटोबाटै समाजवाद आउँछ भन्ने जर्मनीको सामाजिक जनवादी पार्टी र त्यसका नेता साम्जे चैकडोनाल्ड पनि त्यही विचारले खत्तम भए। यो लेनिनको क्रान्तिकारी संसदवादको नीति विपरीत थियो। आज नेपालको कम्युनिस्ट आन्दोलनमा पनि संशोधनवाद र अवसरवाद हाबी भइरहेको छ। नेपालको मुख्य संशोधनवादी र अवसरवादी पार्टी नेकपा अर्थात् एमाले माओवादी नै हुन्। व्यक्ति हत्याको राजनीतिबाट अघि बढेको एमालेमा रुसको नरोधवादी, जुन सन् 1905तिर रुसमा अराजकतावादी चिन्तन थियो, त्यसलाई नरोधवादी भन्छौँ हामी, र सन् 1965-70तिरको भारतीय नक्सलवादको खोटो विचारको प्रभाव थियो। समाजमा केही खराब व्यक्तिको हत्या वा वर्गशत्रुको सफायापछि समाजमा परिवर्तन हुन्छ र परिवर्तनको लागि सङ्गठन, सिद्धान्त र पार्टी होइन, केही व्यक्तिको साहस, बहादुरी र वीरताको आवश्यकता हुन्छ भन्ने तिनीहरू ठान्दथे। रुस र भारतमा झैँ नेपालमा पनि त्यस विचारले असफलता भोग्यो र त्यो पार्टी क्रमशः संशोधनवाद र अवसरवादमा पतन भयो। त्यस पार्टीका नेताहरू बर्नस्टिनका नेपाली संस्करण भए। मार्क्सवादलाई संशोधन गर्दै जनताको बहुदलीय जनवादको नारा लगाउँदै बर्नस्टिनकै बाटोमा लागे। तिनीहरू मार्क्सवादप्रति विश्वासघात गर्ने बर्नस्टिनकै सिकोमा लागि निर्वाचनबाटै समाजवाद आउने वा आमूल परिवर्तन हुने भ्रम पाल्छन् र मतदातामा, जनतामा त्यो भ्रम छर्छन्। हामीले केही समय अगाडि पनि सुनेकै हो, जब प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव नजिकिँदै थियो त्यति बेला अर्थात् गणतन्त्र स्थापना पछिको 11 वर्षपछि कथित वाम गठबन्धनका नेता अहिलेका प्रधानमन्त्री ओलीले भनेका थिए, यो निर्वाचन नयाँ युगमा प्रवेश गर्ने अन्तिम लडाइँ हो। यस अर्थमा पनि हामीले मूल्याङ्कन गर्न सक्छौँ। आज त्यो नयाँ युग भनेको भ्रष्टाचारको युग, बलात्कारको युग, ठगीको युग, मानव तस्करीको युग, माफिया युग भएको छ, झुक्क्याउने युग भएको छ।
किनकि चुनावै मार्फत आउने युग भनेको यस्तै युग हो। साँचो परिवर्तनको नयाँ युग ल्याउन त मार्क्सवादी सिद्धान्त अनुसार शोषित वर्गले शोषक वर्गका विरुद्ध वा यो शोषणयुक्त राज्य सत्ता विरुद्ध सङ्गठित भएर हतियार उठाउनै पर्छ। नयाँ युग निर्वाचनले होइन, शोषक र शोषित बीचको निर्णायक युद्धले मात्र ल्याउँछ। यो विषय कथित नेकपा वा एमालेलाई थाहा नभएको होइन। उनीहरू नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउन संशोधनवाद र अवसरवादलाई अघि सार्दैछन्। यसको विरुद्धमा सैद्धान्तिक सङ्घर्ष नेपाल मजदुर किसान पार्टीले निरन्तर चलाउँदैछ। चुनावमा भाग लिनुको अर्थ जनतामा समाजवादको प्रचार गर्नु र त्यसको प्रचारको मात्रालाई हेर्नु हो। संसदमा जानुको अर्थ जनताको मागलाई अगाडि बढाउनु र सकेसम्म जनताको पक्षमा ऐन कानुन पास गराउनु हो। मुखले समाजवाद र समृद्धिको आश्वासन दिने तर व्यवहारमा पुँजीवादीहरूको सेवा गर्ने पाखण्डी र विश्वासघाती हो अहिलेको नेपाल कम्युनिस्ट पार्टी। माओवादीहरू अराजकतावादी समूह थिए। नेपाल मजदुर किसान पार्टीले त्यस विरुद्ध पनि सैद्धान्तिक सङ्घर्ष गर्यो। पछि माओवादीको कथित जनयुद्ध भारतबाट सञ्चालित भएको प्रमाणित भयो। भारतीय गुप्तचर संस्था रको सिफारिसमा नेपालको राजनीति भारतीय एकाधिकार पुँजीको हातमा सुम्पने ट्रोजन हर्स पनि साबित भयो माओवादी पार्टी। भारतीय एकाधिकार पुँजीले चीन र माओ सेतुङप्रतिको भावनात्मक झुकाव कम गर्न वा मेटाउन माओवादी नाम दिएर विध्वंस गर्न लगाएको पनि परिणामले साबित भएको छ। त्यसका नेता वा हाल नेकपाका अर्का अध्यक्ष प्रचण्ड नेपाली राजनीतिक नेता हुन् कि दिल्लीको दूत हुन् भन्ने प्रश्न सचेत नेपालीले उठाउँदै एमाले र माओवादीको नेकपा संशोधनवादी र अवसरवादी हुँदै पुँजीवादी दलदलमा निस्कनै नसक्ने गरी बासिसकेको छ। यी लगायत अन्य कम्युनिस्ट भनिने पार्टीहरू पनि संसदवादी वा संशोधनवादी र अराजकता अवसरवादी भइसकेका छन्। आज ती पार्टीहरू जसरी पनि चुनाव जित्ने र संसदमा जाने वा सरकारमा जाने उद्देश्य राख्दैछन्। अझ बढ्ता खतरा तिनीहरू भारतीय विस्तारवाद या भारतीय एकाधिकार पुँजी र अमेरिकी साम्राज्यवादको सेवाको निम्ति उनीहरूकै खर्चमा जसरी पनि चुनाव जिती संसद र सरकारमा जान आतुर छन्। नेपाल मजदुर किसान पार्टीले भोज बतेर खुवाएर पैसा, सामान, उपहार बाँडी झुटा आश्वासन दिई मत लिएको छैन। परीक्षामा चिट चोर्ने र यी सब कुकृत्य गरी चुनाव जित्ने एकै जातका मुला हुन्। यी दुवैले देश र जनताको सेवा गर्दैनन्, गर्नै सक्दैनन्। चोर बाटोबाट आउने जो कोही इमान्दार हुँदैन, हुनै सक्दैन। नेकपा संशोधनवादी र अराजकतावादीबाट पनि तल झरेर ठेकेदारवादी भएको छ, सिन्डिकेटवादी भएको छ, माफियावादी, डनवादी भएको छ, अनि अझ बलात्कारवादी, भ्रष्टाचारवादी, गुटवादी, गुण्डावादी भएको छ। अझ बढ्ता नेकपा हिटलरवादी भएको छ। सुरुमा भौतिकवादी र समाजवादी हिटलर सत्तामा पुगेपछि चर्च र पुँजीपति वर्गसँग घाँटी जोडे र जनतालाई मूर्ख सम्झेर अन्धभक्त बनाउन चाहे। उनी सहरमा भाषण दिँदा सामानको मूल्य घटाउने आश्वासन दिन्थे, अनि गाउँमा भाषण दिँदाखेरि किसानको माझमा बोल्दाखेरि कृषि उत्पादनको मूल्य बढाउने आश्वासन दिन्थे। आज नेकपाका नेताहरू त्यही गर्दैछन्। बोली र व्यवहारमा ठेगान नहुनु भनेको पाखण्डी हुनु हो। त्यसकारण नेकपा पाखण्डी साबित भइसकेको हामीले बोल्दै आएका हौँ। नेकपाका नेता ओलीले चुनाव अघि सुतेकै ठाउँमा भात ल्याइदिन्छु भनेका थिए। अहिले समृद्धिका कुरा गर्छन्, आखिर भएको केही छैन। उनकै कार्यकर्ताहरूले चुनावमा मत माग्दा जहाँ जहाँ गए त्यहाँ त्यहाँ राजधानी ल्याइदिने आश्वासन दिएकै हुन्। अहिले सरकारी बजेट झ्वाम पार्न अन्तर्राष्ट्रिय रङ्गशालाको कुरा उठाउँदैछन्। संशोधनवाद र अराजकतावादलाई अँगालेपछि वा मार्क्सवाद लेनिनवादलाई छोडेपछि कुनै पनि कम्युनिस्ट पार्टी कम्युनिस्ट रहँदैन। नक्कली कम्युनिस्ट पार्टी हुन्छ वा पुँजीवादी पार्टी हुन्छ। त्यस्ता पार्टीले यो अन्याय, अत्याचार, बलात्कार, भ्रष्टाचार या शोषणमा आधारित पुँजीवादी व्यवस्थालाई जबरजस्ती टिकाउन मद्दत गरिरहेका हुन्छन्। तर यो व्यवस्थाको पतन अवश्यम्भावी छ। मार्क्सवाद लेनिनवादले त्यही भन्छ। लेनिनले भन्नुभएको छ, पुँजीवाद एक परजीवी, रासोन्मुख र सामाजिक, सांस्कृतिक एवं आर्थिक क्षेत्रमा कुहिँदै गएको व्यवस्था हो। यस अर्थमा पनि पुँजीवादी व्यवस्थालाई स्वीकार्ने दलहरू कुहिँदै जानेछन्। नेपालको कम्युनिस्ट आन्दोलनलाई रोक्ने दुस्साहस र दुष्प्रयास गर्नेहरू डुङडुङती बनाउन थालिसकेका छन्। नेपाल मजदुर किसान पार्टी यो दुर्गन्धलाई पन्छाउँदै निरन्तर अगाडि बढिरहेको छ र यसमा साथ दिनुहुने सम्पूर्णमा हार्दिक आभार पुनः एकपटक प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद।